नमस्कार, गुड न्युज खबर टिभीमा तपाईलाई स्वागत छ। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 6 मा पुगेका छौँ र यहाँ वडा कार्यालयको छेउमा एउटा कृषि हाट बजार चलिरहेको छ। यसको बारेमा हामी तपाईलाई जानकारी गराउँदैछौँ। यहाँ सूचना पाटी हेर्न सक्नुहुन्छ। सँगै एउटा राम्रो शौचालय पनि छ र वडा कार्यालयको छेउमा वरिपरि बाटो छ, बाटो र एउटा बाटोको छेउमै कुलो सिँचाइ पनि देख्न सकिन्छ यहाँ। र यहाँनिर केही किसानहरू हुनुहुन्छ जो गाउँबाट तरकारी बेच्नको लागि आउनुभएको छ यहाँसम्म। यहाँ थुप्रै स्थानीय तरकारीहरू पाउन सकिन्छ। म एकजना यहीँको एकजना तरकारी बेच्ने किसानसँग कुराकानी गर्दैछु। हाट बजार भन्छ यसलाई।
यसलाई मानपुर टपरा हाट बजार, कृषि हाट बजार पनि भन्छ।
अनि यहाँ कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ?
यहाँ यही यतातिर यही मानपुर टपरातिरका भयो, खैरीतिरका, दुर्गानगर, दिपनगरतिरका अनि बदरपुर गाविसका छेउ छिमेकी गाउँतिरका जाने आउँछन्।
हजुरको चाहिँ यहाँ पाउने तरकारीहरू के के हो नि?
तरकारीहरू अब गाउँमा भएको, घरमा भएको करेला भयो, भिन्डी, टमाटर, हरियो खुर्सानी अनि परवल भयो, सागहरू चाहिँ घरमा भएका सागहरू भयो, आलु अनि यस्तै चोकहरू, करेला, भिन्डी, त्यही तोरै, घिरौला, तिन गाउँतिरको जाने आफ्नो घरै।
विषादी कम प्रयोग हुन्छ होइन?
विषादी कम प्रयोग गरेको, विषादी नभएको त कुनै पनि हुँदैन। विषादी जाने हुन्छ तर जाने विषादी कम प्रयोग गरेको, पहिले नै प्रयोग गरेको। जस्तै इन्डियाबाट आउने तरकारीहरूमा धेरै नै विषादी हुन्छ, नेपालको हो यसमा जाने विषादी कम छ।
यहाँ जो आएर पनि बेच्न पाउँछ, बस्न पाउँछ।
पाउँछ हजुर, पाउँछ। यहाँ पैसा जाने बसेको जाने तिर्न परेको छैन अझसम्म प्रति किलोमा।
फेरि वरपर यस्तो हाट बजारहरू लाग्ने ठाउँ छ कि छैन यो वरिपरिमा?
अन्त छैन हजुर। अन्त भन्नाले राजापुरमा दुई पटक लाग्छ महिनाको, हप्तामा दुई पटक लाग्छ, मङ्गलबार र शनिबार लाग्छ राजापुरमा। अनि यहीँ हो, यहाँ सोमबार र शुक्रबार।
अरू ठाउँ वरिपरि कतै छैन।
छैन हजुर। नजिक नजिक भन्नाले चाहिँ अब छ त टाढा, अलिक टाढा पथरे गाविसमा जाने लाग्छ, कुन दिनको जाने लाग्छ त्यो मलाई त्यतिको थाहा भएन।
तपाईँको नाम के हो नि?
मेरो तेजराम चौधरी हजुर।
ए, कति वर्ष हुनुभयो?
मेरो अहिले 59 वर्ष हो हजुर।
ए हस्, धन्यवाद। ल,
हस्।
यो राजापुर नगरपालिका वडा नम्बर 6 हो। स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गर्नको लागि वडाले गरेको पहलको एउटा नमुना हामी तपाईँमाझ देखाएका छौँ। हाम्रो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।